नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरू आधिकारिक रहन्छन्, प्रामाणिक रहन्छन्, शास्त्रको प्रमाणसहित हामी कुराकानी राख्छौँ। यो कुरा तपाईलाई थाहा छ। हामीले मासिक राशिफलको आधिकारिक पक्ष, व्याख्यात्मक पक्ष हामीले कसरी यो निकालेका छौँ र सँगसँगै तपाईले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको सविस्तार मेष राशिमा बताइसकेका छौँ। हामी अन्य राशिका बारेमा फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौँ। तपाई तुला राशिका साथीका लागि यो माघ महिनामा सूर्य ग्रह चतुर्थ स्थानमा बस्दछन्। चतुर्थ स्थान भन्नाले आमा भन्ने कोठा हुन्छ यो। यहाँ बसेर सूर्य ग्रहले के बताउँछन् भने माननाश रोग भयम भन्छ। कोठा आमाको कोठा हो, यो कोठालाई आमा कोठा भनेर बताउँछ हैन। सँगसँगै ग्रह हो, कारकत्वका आधारमा सूर्य ग्रह बुवाको कारक ग्रह हो। त्यसो भएपछि आमा र बुवाले तपाईलाई नपत्याउने स्थिति रहन्छ यो महिनामा। यो कुरा बडो बडो सोच विचार मग्न रहेर सोच्नु होला। माननाश हुन्छ, रोगको डर हुन्छ, यसरी बताएको छ शास्त्रले। तपाईका लागि यो महिनामा चतुर्थ स्थानमा गएको सूर्यले तपाईलाई माननाश गराउँछ अन्य स्थानमा। जस्तो कारकत्वका आधारमा हेर्ने हो भने सूर्य ग्रहको जागिर सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँसुकैको जागिरमा जागिरसँग जोडिएको सबै काम सूर्य ग्रहको काम हो। यसो भएका कारणले गर्दा तपाईले सबै जागिरमा मान नाश हुन्छ कि रोगको डर हुन्छ कि भन्ने संकेत गर्दछ। काम गर्दाखेरि काहीँ कतै गल्ती भएर तपाईभन्दा उपल्लो कोही न कोही व्यक्ति हुनुहुन्छ होला, बोस हुनुहुन्छ होला, आफूभन्दा ठुला बडा हुनुहुन्छ होला, किन यसो गरेको भनेर सुन्नुपर्ने अथवा सस्पेन्समा पर्न सक्नुपर्ने अथवा त्यसमा कुनै आरोपहरू लाग्न सक्ने अवस्था रहेका कारणले गर्दा बडो सावधानीपूर्वक काम गर्नुहोला। एउटा अर्को कुरा रोग भयम भन्छ, रोगको डर हुन्छ भन्छ। काम त कामै हो, रात दिन काम गर्न थाल्नुभयो, आराम गर्न बिर्सिनुभयो, खानापाना बिर्सिनुभयो, दिसा पिसाब जान बिर्सिनुभयो, अथवा होइन एकछिनमा जाउँला नि भन्दा भन्दै भरे अर्कातिर कुरा बिग्रेला। त्यसो भएका कारणले गर्दा कामलाई पनि ध्यान दिने, काम सँगसँगै तपाईँको शरीर, मस्तिष्क, स्वास्थ्यलाई पनि बडो सावधानीपूर्वक दिनुहोला, किनभने सूर्य ग्रहले यसपालि तपाईँलाई रोग भयम पनि भन्दैछन्। यी कुरा रहे आफू सावधान रहने, सँगसँगै समय समयमा चेकअप गराउने, मेडिकल चेकअप के हुन्छ, प्राकृतिक चिकित्सा के हुन्छ, योगासन के हुन्छ, आयुर्वेदिक औषधिहरू के हुन्छ, जाडोको महिना छ केही जाडो भएर घाँटी दुख्ने ओर्ने यस्तो यस्तो रोग लाग्ने हुन्छ कि भनेर त्यो खानेकुराहरू बोझो होइन, माझी फल अथवा होइन ज्येष्ठी मधु होइन, यस्ता चिजहरू हुन्छन्, जिरा मुखमा राखेर घाँटीको व्यवस्थापन गर्ने कि केही न केही रोगमा डर हुन्छ भनेर भनेका कारणले गर्दा जोगिनु होला, सावधान हुनुहोला। यो कुराकानी राख्यौँ। अब अर्को कुराकानी हुन्छ सूर्य ग्रह आफैमा आगो, हुर हुर आगो बल्ने, आगोको लप्का भएका कारणले गर्दा आगो बालेर गरिने काम, म्यानुफ्याक्चरिङ होला, कम्पनी होला, तपाईँ कहीँ आगोमा नजिकमा काम गर्नुहुन्छ होला, सावधानीपूर्वक गर्नुहोला। आगोले कामभन्दा नकाम गर्ला कि, आगो लागि होला कि वा आफू परिएला कि भन्ने सङ्केतका आधारमा बडो सावधानीपूर्वक गर्नुहोला। बिजुलीका प्लगहरू कस्ता छन् त्यो कुरा बडो चेक गर्नुहोला, परीक्षण गर्नुहोला अनि अगाडि बढ्नुहोला। हामीले सावधानी पनि राख्यौँ। अब यी रहे तपाईँ हामी आफूले जानेसम्म बुझेसम्म गर्ने। अर्को भगवानको कृपासँग जोडिन्छ। हे भगवान, केही नहोस् है, दुर्घटना नहोस् है, घाउ चोटपटक नलागोस् है, आगोले नपोलोस् है, आमा बुवाले पनि राम्रो ठान्नुहोस् है, विश्वास गर्नुहोस् है भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। किनभने सूर्य ग्रहले नकारात्मक बनाएका कारणले गर्दा सूर्य ग्रहकै मन्त्र पढ्दा हुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। वा तपाईँले आइतबारको दिनमा सादा खाना खान सक्नुहुन्छ, गरिबीको सेवा गर्न सक्नुहुन्छ, बोट बिरुवा हुर्काउन बढाउन सक्नुहुन्छ, मठ मन्दिर जान सक्नुहुन्छ, परिक्रमा गर्न सक्नुहुन्छ अथवा केही टीका प्रसाद लगाउन सक्नुहुन्छ। नराम्रो नहोस् हुनका लागि, राम्रो हुनका लागि त काम गर्नै पर्यो। यो चाहिँ नराम्रो दुर्घटना, क्षति, माननाश, रोग भय नहोस् हुनका लागि यो कुरा भनेका कारणले गर्दा यति कुराकानी जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि स्थान परिवर्तन गर्दछन्। 9 गतेसम्म मङ्गल ग्रह यहाँनिर कर्म भन्ने कोठामा बस्दछन् कर्कट राशिमा, र 10 गतेदेखि फेरि मङ्गल ग्रह वक्री भएर मिथुन राशिमा जान्छन्। ग्रहहरू कुरा के हुन्छ भने वक्री हुँदाखेरि बढी बलवान हुन्छन् भनेर शास्त्रले बताएको छ। क्रूरा वक्री महत क्रूरा वक्रणस्थो महतवरिया, सौम्या वक्री महत सौम्या वक्रणस्थो महतवरिया भन्छ। शुभ ग्रह पनि वक्र भयो भने बढी बलवान हुन्छ, अशुभ ग्रह क्रूर ग्रह पनि वक्र भयो भने बढी बलवान हुन्छ भन्छ। अब यहाँनिर तपाईँका लागि यो महिनामा मंगल ग्रहले के गर्दैछन् भने सुख दिने अरे, शोक दिने अरे मंगल ग्रहले। अनि त्यहाँबाट स्थान परिवर्तन गरेर 10 गतेदेखि फेरि के दिने अरे? रोग भयम सुखम, रोगको डर दिने अरे अनि सुख दिने अरे। भनेपछि यो सुख राम्रो कुरा हो, यहाँ सुख राम्रो कुरा हो, शोकम यो नराम्रो कुरा हो, यो नराम्रो कुरा हो। रोग भयम भनेपछि आधा उधी राम्रो आधा उधी नराम्रो भनेपछि मध्यम मध्यम नै रहेछ। भनेपछि लगभग सुखलाई चाहिँ बढी प्राथमिकता दिएको छ। यहाँ पनि सुख दिएको छ, यहाँ पनि सुख दिएको छ। सुख प्राप्त हुन्छ भनेपछि मंगल ग्रह तपाईँका लागि सकारात्मक नै रहे यो महिनामा। अब यति भइसकेपछि कुरा के रहन्छ भने मंगल ग्रहको काम कारवाही नाता गोता सम्बन्धसँग जोडेर हेरौँ। मंगल ग्रह जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम पेसा व्यवसाय जागिर जे छ सुख बढी प्राप्त हुन्छ, दोहोरो अर्थमा सुख प्राप्त भएको छ है। अनि सँगसँगै मंगल ग्रह कारक भनेर बताउँछ। मंगल ग्रहको आफ्नो काम अन्तर्गतमा दाजुभाइ दिदी बहिनीसँग सहजसँग सम्बन्ध राख्ने ग्रह हो मंगल ग्रह। तीबाट तपाईँलाई साथ सहयोग समर्थन परामर्श जे लिनुपर्छ नि दाजुभाइ दिदी बहिनीसँगबाट लिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ अरे। सँगसँगै मंगल ग्रहको कारक काम नै अन्तर्गतमा पर्दछन् चिकित्सा क्षेत्र, कुनै पनि चिकित्सा क्षेत्र, कुनै पनि आर्मीमा प्रहरीमा हुनुहुन्छ नि, सबै साथीहरूका लागि मंगल ग्रहले अधिक मात्रामा सुख, थोरै शोक, थोरै रोगको डर। यसो भएका कारणले गर्दा शोक दोस्रो वरीयता क्रममा राखेको छ यहाँनिर। त्यसो भएपछि अलिक पर परको कोही बित्न जान सक्छ, जुठो पर्न सक्छ, शोक पर्न सक्छ भन्ने कुरा हो। रोगको डर लाग्न सक्छ अरे। रोगको बारेमा विचार गर्नुहोला। मंगल ग्रहले रोग दिने भनेको रगतसँग जोडिएको रोग हो र मंगल ग्रहले रोग दिने भनेको रिस, झनक्क रिस उठ्छ। यो कुराकानी विचार गर्नुहोला। रगत उम्लेर आउँछ मेरो भन्छ नि मान्छेले रिस उठेपछि, हैन? त्यो रगतसँग किन जोडेको यो रिसलाई? यो अनौठो छ, यो गाह्रो छ। नाकको टुप्पामा त्यस छ रिस, किन नाकको टुप्पामा भनेको? निधार कस्तो भाग्यमानी छ भन्छ, निधारमा किन भाग्य, निधारमा यसको रिस छ, नाकको टुप्पामा भाग्य छ, किन नभनेको? अनौठो छ यो कुराहरू कसरी कसरी प्रयोग भएर आयो। रगत उम्लेर आउँछ, रगत नै कुराकानी आउँछ यहाँनिर रिससँग जोडिएर। त्यसो भएका कारणले गर्दा यो रिस पनि एक किसिमको रोग हो, रगत पनि एक किसिमको रोगमा सङ्केत गर्दछ। त्यसो भएका कारणले गर्दा रगत शुद्धिकरणको लागि प्राकृतिक चिकित्सा अन्तर्गतमा तितो खानेकुरा र रगत वृद्धिका लागि प्राकृतिक चिकित्सा अन्तर्गतमा तपाईँले रातो चिज, अनार, चुकन्दर यस्तो चिजहरू सेवन गर्नुभयो भने त्यसको व्यवस्थापन राम्रो गर्छ। यो एउटा कुराकानी भयो भने दोष नरहोस् गुण रहोस् भन्नका लागि मङ्गलबारको दिनमा सादा खाना, मङ्गलको मन्त्र पढ्ने, ओम अमङ्गारकाय नमः भन्ने मन्त्र पढ्ने राम्रो हुन्छ। फेरि यी सबै कुराहरूमा यसले मध्यम मध्यम किसिमको अवस्था राख्दछ। यी सबै कुराहरूमा यो कोठामा बसेका कारणले गर्दा मंगल ग्रह चाहिँ जस्तो पेसा परिवर्तन गर्न मन लाग्छ भने यसो सोच्नु, विचार गर्नु, झ्याममा हाम नफाल्नु, होइन के के हुन्छ भनेर हाम नफाल्नु, बडो विचारपूर्वक तपाईँले पेसा परिवर्तनका लागि सोच्न सक्नुहुन्छ। काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँगको सम्बन्धलाई ठिक ठिकै राम्रो बताएको छ यहाँनिर। अब सूर्य ग्रहले नकारात्मक बताए पनि मंगल ग्रह ठुलो दोष चाहिँ छैन, ठुलो झगडा चाहिँ हुँदैन है भने जस्तो गरौँ यहाँनिर मंगल ग्रहले। अब पद प्रतिष्ठा बढोत्तरीमा, सरुवामा, बढुवामा केही न केही यसले सकारात्मक अवस्था बनायो। अघि सूर्य ग्रहले नकारात्मक बताएको थियो, यसले ठिक ठिकै राम्रो, त्यत्रो नराम्रो त्यत्रो ठुलो नराम्रो होइन भने जस्तो गरौँ। अब लक्ष्य प्राप्ति गर्नलाई तपाईँलाई सजिलो हुन्छ अरे। कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ अरे तपाईँलाई। अनि सँगसँगै सपनाहरू देख्न सक्नुहुन्छ अरे। यो महिनामा तपाईँले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर सपना देख्न सक्नुहुन्छ भनेर बताउँछ। यो कुरा रह्यो मंगल ग्रह 9 गतेसम्मको। अब 10 गतेदेखि यहाँदेखि यतापट्टि स्वाट्ट सरेर यहाँनिर आइपुग्छन् 10 गतेदेखि बक्री भएर। अनि यहाँनिर तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन् मान्छेले है, मान सम्मान गर्छन्। सँगसँगै कुटुम्बेरी साइनो, कुटुम्ब भनेपछि विवाहभन्दा पछाडि जोडिएका साइनोहरू, सालो, साली, जेठान, देवर, नन्द, यी सबै कुटुम्बेरी साइनो अन्तर्गतमा पर्छन्। त्यो साइनोमा पनि तपाईँलाई राम्रो हुने सम्भावना रहन्छ। अभियानहरू तपाईँलाई विशेष राम्रो रहन्छ। अभियान पहिलादेखि सञ्चालन गर्नुभएको छ, अब नयाँ सञ्चालन गर्दै हुनुहुन्छ तपाईँलाई अभियान होइन, प्राकृतिक सोच, प्राकृतिक जीवन, प्राकृतिक खानपान यस्तो केही सोच्नु भएको छ भने त्यस्तो खालको कुनै अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँले तीर्थयात्रा गर्न सक्नुहुन्छ भनेर बताउँदैछ, राम्रो हुन्छ अरे। नाता नातिनाहरूले पनि राम्रो गर्छन् अरे, भेट्न आउँछन् अथवा गिफ्ट पठाउँछन् अथवा राम्रो गर्छन् भन्दैछ भने ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले। यो महिनामा आमाको रोगमा विशेष भएको महसुस गर्न सक्नुहुन्छ। भाग्य चम्कन्छ अरे यो महिनामा तपाईँको, अनि सँगसँगै कृपा दृष्टि प्राप्त हुन्छ भनेर बताउँछ यो महिनामा। धर्म कर्ममा तपाईँको मन जाग्छ भनेर बताउँदैछ यो महिनामा। अब हामी जान्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन दुई पटक गर्छन्। 10 गतेदेखि 26 गतेसम्म तपाईँको बोली बिक्छ। तपाईँले भनेको मान्छन् मान्छेले, टेर्छन्, अथवा अन्तर्वार्ता दिनुभयो भने राम्रो हुन्छ, अथवा काहीँ मार्केटिङ गर्नुभयो भने त्यो कुरा बन्छ हैन, बोलेको कुरा। अनि अथवा बोलेर गरिने वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, कुनै ट्रेनिङहरू दिनुहुन्छ, अथवा तपाईँ गाउनुहुन्छ, बोलेर रेकर्ड गर्नुहुन्छ कुनै म्युजिक भिडियोमा हैन, बोल्नुहुन्छ, भाषण गर्नुहुन्छ भने 10 गतेदेखि 26 गते भित्रको तपाईँको त्यो बोली राम्रो हुन सक्छ। तर फेरि 9 गतेसम्म बोलेको कुरा बिग्रन सक्छ, 27 गते भन्दा पछाडि पनि बोलेको कुरा बिग्रन सक्छ। बोल्दा त्यो बेलामा बढी ध्यान दिनु होला। यो बेलामा चाहिँ तपाईँको राम्रो हुन सक्ने सम्भावना रहन्छ। अर्को कुरा रहन्छ, बुध ग्रहको आफ्नो अन्तर्गतको काममा चाहिँ कृषिसँग जोडिएको, हरियो परियोसँग जोडिएको बुध ग्रहको काम हो भने पशुपालनमा मासु उत्पादनसँग जोडिएको काम चाहिँ मंगल ग्रहको हो। त्यसो भएका कारणले गर्दा लगभग मंगल ग्रहले पनि स्थान परिवर्तन गरी गरी राम्रो बताएको छन्। यता बुध ग्रहले पनि 10 देखि 26 गतेसम्म विशेष राम्रो बताएका छन्। कृषि, हरियो परियो, काठ, फर्निचर, यिनको उत्पादन छ, बिक्री वितरण छ, ढुवानी छ, जे छ हैन, तपाईँको अन्न अनाज छ। अन्न अनाजमा पनि तपाईँले अलैँची, अदुवा, अम्लिसो, आलु अथवा यतापट्टि मकै, गहुँ, धान किन्ने बेच्ने मण्डीहरू छ, यस्तो छ, उम्रेका फलेका यावत यावत चिजहरू यिनमा तपाईँको बुध ग्रहले 10 गतेदेखि 26 गतेसम्म विशिष्टता काम गर्दछन्, विशेष रूपमा काम गर्छन्। छालामा कुनै समस्या छ, चेकअप गर्नुपर्ने छ भने 10 देखि 26 गते भित्रमा तपाईँले चेकअप गर्नुभयो भने यसले नानुकूलम तु भैषजम, ग्रहको अनुकूलताले त्यो राम्रो हुन्छ, औषधिले काम गर्छ, तर ग्रह अनुकूल भएन भने औषधिले पनि काम गर्दैन भनेर शास्त्रले बताउँछ। त्यसो भएका कारणले गर्दा तपाईँले त्यस किसिमको चेकअपहरू गर्न सक्नुहुन्छ भने बुध ग्रह चाहिँ फुपू वा आमा समानका व्यक्तित्वहरूको कारक ग्रह हो। 10 गतेदेखि 26 गतेसम्म चाहिँ आमा समानका व्यक्तित्वहरू फुपू, सानीमा, ठुलेमा हुन्छ नि, उहाँहरूसँग तपाईँले माइजू, उहाँहरूसँग तपाईँले सल्लाह गर्ने, परामर्श लिने, सहयोग माग्ने, लिनुभयो भने जे लिनुभयो त्यसले काम गर्यो, तपाईँलाई कालान्तरमा काम गर्यो, त्यो अर्को किसिमको कुराकानी हो भने सँगसँगै बुध ग्रहसँग जोडेर होटल, रेस्टुरेन्ट, खाने जुन चिज उत्पादन भएको, फलेको, उम्रेको चिजको काम कारवाही गर्नुभयो भने 10 गतेदेखि 26 गतेसम्म राम्रा हुन्छन्। तर यही कोठामा सूर्य ग्रह नकारात्मक भएर बसेका छन्, यही कोठामा बुध ग्रह सकारात्मक भएर बसेका छन् भनेपछि यी सबै अन्य विषयहरू मध्यम मात्रै भए, राम्रो पनि भएन, नराम्रो पनि भएन, मध्यम मध्यम किसिमको कुराकानी गरे। छल कपट कसैले गर्दैछ भने बगैँचाको सेवा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, मितको साथ सहयोग मध्यम मध्यम किसिमको रहन्छ, सासू ससुरासँग राम्रो हुन्छ, सवारी साधन किन्ने बेच्ने, किन्नु कि बेचौँ कि जस्तो लाग्छ, त्यसमा पनि अलिकति सोच विचार गरेर काम गर्न सक्नुहुन्छ। यिनीहरू सबै मध्यम मध्यम किसिमका कुराकानी भए। मातृभूमिको यात्रा हुन सक्छ अरे, सोचे जति सबै काम बन्दैन, आधा उधी जति काम बन्छ भनेर बताएको छ है। अनि सँगसँगै यो बुध ग्रहको पालो सकिएपछि हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गर्छन्, एक ठाउँमा एक पटक राशि परिवर्तन गर्छन्। 17 गतेसम्म सन्तान भन्ने कोठामा बसेर सुखम पुत्र लाभ भन्दैछन्। अनि 18 गतेदेखि फेरि यिनै शुक्र ग्रह चाहिँ यतापट्टि सरेर आएर शत्रु भयम पीडा छ, शत्रुले पनि डर दिने अरे, तपाईँलाई पीडा दिने अरे भनेर बताएका छन् 18 गतेदेखि। अब यो पक्षमा तपाईँले विशेष ध्यान दिनु होला। अब शुक्र ग्रहले सुख दिने, पुत्र लाभ दिने भनेपछि सन्तान लाभ भनौँ, यसलाई पुत्र पुत्री सन्तान लाभ भनौँ। गर्भ राख्नुपर्छ भने तपाईँले 17 गते भित्रमा गर्भ राख्नुभयो भने बढी मात्रामा राम्रो भनौँ। शुक्र ग्रहले उल्लेखै गरेर भनौँ, उच्चारण नै गरौँ, राम्रो हुन्छ भनेर। शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग हुन्छ नि। विवाह गर्नुपर्छ भने निदो गर्न सक्नुहुन्छ, विवाह नै गर्न सक्नुहुन्छ, शुक्रको काम हो, त्यो आफ्नो काम हो। अब व्यापार व्यवसायलाई हेर्ने हो भने शुक्र ग्रहको काम अन्तर्गतमा हेर्ने हो भने विलासिता, लत्ता कपडा, कस्मेटिक आइटम, लिक्वर सप, पर्फ्युमहरू, विलासितासँग जोडिएका यावत व्यवसायमा तपाईँलाई यो महिनामा राम्रो हुन्छ, मूलत 17 गतेसम्म। सँगसँगै अर्को कुराकानी रहन्छ तरल पदार्थ, गीत सङ्गीत, खेलकुदसँग जोडिएको यावत सबै विलासितासँग जोडिएको लग्जरियस आइटमसँग जोडिएको व्यवसाय हो, त्यसमा राम्रो हुन्छ 17 गतेसम्म। सँगसँगै यहीँनिर कुराकानी जोड्दैछ, यहाँनिर यो सबै पक्षमा तपाईँलाई राम्रो हुन्छ यो महिनामा। कुरा के छ भने सन्तानसँग जोडिएको कुराहरू राम्रो हुन्छ। सन्तानलाई कुनै लगानी गर्नुपर्नेछ, यता जाऊ उता जाऊ, यो पढ ऊ पढ भन्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, तालिमहरू दिनुपर्नेछ, लिनुपर्नेछ, आफूले पनि तालिम लिँदा हुन्छ, प्रकाशन गर्नुपर्छ। पहिलादेखि केही सोच्नु भएको छ, केही लेख्नु भएको छ, त्यसलाई पब्लिस गर्न बाँकी छ भने गर्दा हुन्छ 17 गते भित्र। तर माघ महिनाको 17 गते भित्र तपाईँ तुला राशिका साथीका लागि, किनभने तुला राशिको राशि स्वामी पनि शुक्र ग्रह हो, आफ्नै राशि स्वामीले सहयोग गरेको भएपछि आफ्नै मान्छे पदमा छ, प्रतिष्ठामा छ, कहीँ छ विशेष छ, त्यस्तै त्यस्तै काम गर्नुपर्नेछ भने जस्तो हुन्छ, खुब धेरै सहयोग मिल्छ। नयाँ सोच, तपाईँले वर्षौँदेखि केही सोच सोच्नु भएको छ, त्यसलाई लागू गर्नुपर्नेछ, लागू गरौँ गरौँ जस्तो लागेको छ, अहिले गर्दा हुन्छ 17 गते भित्रमा। सँगसँगै उच्च शिक्षा लिनुपर्नेछ, प्राथमिक शिक्षा छ, माध्यमिक शिक्षा छ, त्यसलाई उच्च शिक्षा लिनुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ, पिएचडी लिनुपर्नेछ भने अहिले भर्खरै दर्ता गरिहाल्नु 17 गते भित्रमा, माघ महिनाको 17 गते भित्रमा। राजनीतिमा तपाईँले प्रवेश गर्नुपर्छ, कुनै पद प्रतिष्ठा माग्नुपर्छ, राजदूत माग्नुपर्छ कि नियुक्ति माग्नुपर्छ कि अथवा समितिको अध्यक्ष सभापति केही माग्नुपर्छ कि होइन, काम गर्ने फटाफट राजनीतिमा प्रगति उन्नति हुन्छ। लेखन कार्यमा तपाईँ कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कवि केही न केही लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, लेख्न थाल्नु होला, त्यसले खुब राम्रो बजार पाउँछ भोलिपर्सि, त्यसले नाम दाम इनाम सबै दिन्छ। कलासँग जोडिएका सबै कलाकारितामा, पेन्टिङमा, स्विमिङमा, डान्सिङमा, हुन्छ नि, सिङ्गिङमा, जेमा तपाईँलाई मन छ सिक्न सक्नुहुन्छ। किनभने यो कोठा नै शिक्षा भन्ने कोठा हो, यो कोठाकै नाम शिक्षा हो। त्यसो भएपछि सबै किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि किसिमको तपाईँले तालिम लिन सक्नुहुन्छ, योगासन, आयुर्वेदिक, घरेलु चिकित्सा, जे सिक्न मन लाग्छ नि सिक्नु होला, राम्रो हुन्छ। र घरेलु काम तपाईँले घर परिवारमा आफूले सिक्न सक्नुहुन्छ। तपाईँ तुला राशिको सानो बालबच्चा तपाईँका हुनुहुन्छ भने तुला राशिलाई सिकाउन सक्नुहुन्छ, वा तपाईँ आफू तुला राशि हुनुहुन्छ, आफ्ना बालबच्चा छन् भने घरेलु काम सिकाउन सक्नुहुन्छ। खाना पकाउन, भाँडा मोल्न, टपरा गाँस्न अथवा बाती काट्न, के सिकाउन मन लाग्छ सिकाउनु होला। श्लोकहरू पढ्न, भगवानको पूजा गर्न, भगवानको शङ्ख शङ्ख बजाउन, शङ्ख घण्ट बजाउन, सिकाउने खुला काममा यो महिना कन्जुस्याइ नगर्नु होला। यो महिना सिकाउन थाल्नुभयो भने त्यो बच्चाले पछिसम्म राम्रो हुन्छ। र सट्टापट्टा कर्म, घरसँग जग्गा साट्नुपर्नेछ, जग्गासँग घर साट्नुपर्नेछ, गाडी अर्कोसँग साट्नुपर्नेछ, के सट्टापट्टा कर्म पनि तपाईँले केही न केही अलिकति सोच विचार राखेर गर्नुभयो भने हुन्छ भने नियति बस मूर्ख कर्म हुन दिँदैन। तालिम सबै किसिमको गर्न सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ। अघि पनि हामीले भन्यौँ 17 गते भित्रमा। अब 18 गतेदेखि नै शुक्र ग्रह यतापट्टि सरेर शत्रुको डर रहन्छ, पीडा रहन्छ, भय रहन्छ भन्दैछ। यसो भएपछि शत्रुको डर नरहोस्, पीडा नरहोस् भनेर एकदम सावधानीपूर्वक रहनुहोला। मुद्दा छ, मामिला छ, जेलमा हुनुहुन्छ, पेशीहरू सारिदिनु होला। मुद्दामा यसले डर हुन सक्छ, तपाईँ हार्न सक्नुहुन्छ यो महिनामा। अब यस्तो नहोस् हे भगवान भन्नका लागि मुद्दा विजय मन्त्र, जेलबाट बन्दी मोचन मन्त्र, होइन मोहिनी मन्त्र, यस्ता मन्त्रहरू, पूजाहरू, पाठहरू भगवानसँग सामु गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। हे भगवान नराम्रो नहोस् भनेर। अथवा तपाईँ टाढा हुनुहुन्छ, त्यो कसरी गर्ने के गर्ने भन्ने छ भने हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी यसरी यसरी मन्त्र पढ्छौँ, यसरी यसरी तपाईँलाई सुनाउँछौँ, त्यसले यसरी यसरी काम गर्छ भनेर बताउनेछौँ। यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहको दृष्टिका आधारमा यहाँनिर शुक्र ग्रहले दृष्टि गर्दछन्, यो कोठामा दृष्टि गर्दछन्, यो चाहिँ शुक्र ग्रहको दृष्टि पर्छ। आय आर्जन बढ्न सक्छ भनेर यसरी बताएको छ भने ज्वाइँसँग बुहारीसँग राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ, मित्र सुख प्राप्त हुन्छ, माउलीको रोग विषयक हुन्छ, मेसिनरी सामानको प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, सहज भाग्य, दाजुभाइ दिदीबहिनीको भाग्य खुल्छ अरे, मेलमिलाप हुन्छ अरे, कर्मकाण्ड सिक्न सक्नुहुन्छ, कुनै चिज बिक्री विक्रय गर्न सक्नुहुन्छ, कानमा र काँधमा कुनै समस्या छ भने त्यसको चेकअप गर्न सक्नुहुन्छ। यसरी बताउँछ शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा। अब अघि पनि हामीले यहाँनिर जोडेका छौँ, शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो विषयमा पनि राम्रो हुन्छ। अनुहारमा चमक आउँछ, बलवत्ता आउँछ, शरीरमा केही ऊर्जा आए जस्तो प्राप्त हुन्छ, श्रृङ्गारमा रुचि जाग्छ, चारित्रिक रूपमा तपाईँलाई राम्रो भन्छन् मान्छेले, मानसिक स्वास्थ्य पनि ठिक हुन्छ अलिकति, होइन म अब काम गर्न सक्छु जस्तो लाग्छ मानसिक रूपमा पनि, होइन म त कमजोर छु सक्दिनँ होला जस्तो लाग्थ्यो भने पनि अब त्यो जान्छ। र सँगसँगै छोटो यात्रा हुन सक्छ अरे, छोटो छोटो यात्रा हुन सक्छ अरे, आभा शक्ति औरा शक्ति बढ्छ अरे, आत्मबल बढ्छ अरे, मान्छेले पत्याउँछन् अरे तपाईँलाई यो महिनामा शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ।
कुराहरू कहाँसँग कसरी जोडिन्छ भन्ने ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई प्रष्ट पार्ने कोसिस गर्छौँ। यो कुराकानी रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू यसका बारेमा पनि कसरी हामीले बनाएका छौँ र यो तपाईँका लागि कसरी काम गर्छ भन्ने कुरा मेष राशिमा बताइसकेका छौँ, सविस्तार बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ फटाफट कुराकानीलाई जोड्छौँ। राम्रो गते 1, 2, 9, 11, 12, 14, 15, 21, 22 अनि राम्रा गते अन्तर्गतमा 23, 29 र 30 गते राम्रा गते हुन्। यी मध्येमा पनि विशेष राम्रो नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम विशेष गर्नुपर्ने दिनहरू चाहिँ 1 गते, 11 गते, 15 गते, 22 गते र 29 गते पार्नुभयो भने झन धेरै राम्रो हुन्छ। यो कुरा रहेको छ। नराम्रा गतेहरू मध्येमा तपाईँका लागि यो महिनामा 6 गते, 7 गते, 16 गते, 17, 24, 26, 27 र 28 गते नराम्रा गते हुन् भने विशेष नराम्रो रहेको छ 6 गते, 17 गते, 24 गते अनि 27 गते। यी गते चाहिँ विशेष नराम्रा हुन्। यो दिनमा जोगिनु होला, सावधान हुनुहोला, भगवानलाई सम्झिनु होला, हे भगवान ठुलो घाउ चोटपटक दुर्घटना नलागोस्, नफसोस् भन्नुहोला। कहिलेकाहीँ के हुन्छ, यही दिनमा काम गर्नुपर्ने न्याक्क भएर आउँछ। यात्रा गर्नै पर्ने, अन्तर्वार्ता दिनै पर्ने, परीक्षा दिनै पर्ने, होइन लगानी गर्नै पर्ने। त्यस्तो भयो भने भगवानलाई सम्झिन सक्नुहुन्छ, हे भगवान आजको काम नबिग्रियोस् हे भगवान भन्न सक्नुहुन्छ, अथवा हामीलाई सम्झिन सक्नुहुन्छ। पूजा पाठ मन्त्र यस्तो अवस्थामा हामीले सम्झिने त्यही हो, भगवानकै पुकार गर्ने हो। र यो महिनामा तपाईँ तुला राशिका साथीले 75% काम राम्रो गर्न सक्नुहुन्छ वा तुला राशिका साथीहरूको 75% काम बन्छ, मात्रै 25% बन्दैन। त्यो जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने मात्रै हो। त्यो चिना हेरेर तपाईँले कुन कुन काम चाहिँ गर्नै हुँदैन, कुन कुन काम चाहिँ गर्नुहुन्छ भनेर सोध्न सक्नुहुन्छ ज्योतिष गुरुलाई। र सँगसँगै यो महिनामा राम्रा अङ्कहरू चिट्ठा काट्नुहुन्छ, 3 अङ्क, 6 अङ्क, 8 अङ्क, वा काहीँ नम्बरहरू छान्नुपर्छ वा बुक गर्नुपर्छ, टिकट बुक गर्नुपर्छ, अङ्क है, टिकट अङ्क, सिट अङ्क, यस्ता चाहिँ तपाईँलाई राम्रो हुन्छन् 3, 6 र 8। नराम्रा अङ्क चाहिँ 1, 5 र 7। यसको कहाँ प्रयोग गर्ने, मेष राशिको व्याख्यात्मक राशिफल प्रयोग गर्नुहोला, हेर्नुहोला। र सँगसँगै धेरै राम्रो, कस्तो राम्रो भनेर बताउँछौँ। राम्रो रङ तपाईँले कपडा लगाएर कहीँ जानुपर्छ भने कस्तो कपडा लगाउँदा राम्रो हुन्छ भन्ने कुरा, सेतो रङ र रातो रङ तपाईँले प्रयोग गर्नुभयो भने यो महिनामा राम्रो हुन्छ भने पहेँलो किसिमको रङ भर्सक यो महिनामा प्रयोग नगर्नुहोला। तपाईँलाई मान्छेले पत्याउँदैन, हेर्दै कस्तो फटाफटा जस्तो लाग्छ उसलाई, उसलाई लागेपछि सक्यो, मलाई विश्वास गर भन्ने कुरा त मेरो हो, तर उसलाई विश्वास लागेन भने सक्यो। त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। तपाईँले यो महिनामा सेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुपर्छ भने मङ्गलबार र शुक्रबार लगानी गर्नुभयो भने विशेष राम्रो रहन्छ। रियल इस्टेट र हाइड्रो पावरसँग जोडिएर अथवा ब्याङ्क वित्तीय संस्थासँग जोडिएर लगानी गर्न सक्नुहुन्छ। र सँगसँगै बिहिबारको दिनमा लगानी नगर्नुहोला। यो महिनामा कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि लामो समयावधिका लागि पनि लगानी नगर्नुहोला। छोटो लगभग एक महिना एक महिनामा जतिमा नाफा खाँदै बाहिर निस्किँदै बुक क्लोज गर्दै निस्किनु भयो भने राम्रो हुन्छ। सेयर बजारसँग जोडिएर यस किसिमको कुराकानीहरू हामी जोड्ने प्रयास गर्छौँ। अब हामी तपाईँ सामु प्रस्तुत गर्छौँ तुला राशिका साथीका लागि समग्रतामा स्वास्थ्यमा यो पालि अल्छीका कारणले गर्दा रोग लाग्न सक्छ। अल्छीलाई हटाउनु होला, योगासन गर्ने, काम गर्ने, आरामलाई व्यवस्थापन गर्ने, यति गर्नुभयो भने रोगमा त्यत्रो ठुलो समस्या आउँदैन। सँगसँगै सम्बन्धलाई हेर्ने हो भने नातामा राम्रो छ, व्यावसायिक नातागोतामा अलिकति कमजोर कमजोर हुन्छ कि भन्ने सङ्केतका आधारमा व्यावसायिक सम्बन्धलाई चाहिँ व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। सँगसँगै प्रेम र दाम्पत्य जीवन अलिक खर्चिलो हुन्छ कि जस्तो गर्दैछ, श्रीमानले, श्रीमतीले, प्रेमीले, प्रेमिकाले अलिक खर्च बढी खर्च गराउने हुन् कि भन्ने सङ्केत गर्दैछ, सावधानी अपनाउनु होला। सँगसँगै शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि, खर्च चाहिँ गर्नुहुन्छ, यात्रा चाहिँ गर्नुहुन्छ, परीक्षा चाहिँ दिनुहुन्छ, आउनुहुन्छ लामो समयसम्म, तर त्यसलाई अलिक बडो ध्यानपूर्वक गर्नुहोला। बृहस्पतिको मन्त्र पढ्नुहोला, धेरै निरर्थक नहोस् भन्नका लागि, धेरै ठुलो खर्च नहोस् भन्नका लागि। अनि पहेँलो चिज चढाउने, खाने, लगाउने, दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने विशेष प्रयास गर्नुपर्ने कुरामा बढी सुन्नुहोला, बढी अर्काको सुन्ने अनि आफ्नो बिस्तारै थोरै थोरै दिने गर्नुभयो भने राम्रो हुन्छ भने बिर्सिएर ला मैले त बिर्सेछु भनेर कुरा बिग्रिन सक्छ यो महिनामा। अनि ए मान्छे घमण्डी छ भनेर अरूले तपाईँलाई भन्न सक्लान्। यो घमण्ड भन्ने कुरा र बिर्सिने भन्ने कुरालाई बडो सावधानीपूर्वक अगाडि बढाउनु होला, सोच्नु होला। अनि हे भगवान नराम्रो नहोस्, हे भगवान राम्रो होस् भन्नका लागि मन्दिर परिक्रमा गर्नुहोला। तपाईँ बुद्धिस्ट हुनुहुन्छ भने गुम्बा परिक्रमा गर्ने कि अथवा अर्को स्तूपाहरू परिक्रमा गर्ने कि अथवा मन्दिर परिक्रमा गर्ने कि अथवा तपाईँ क्रिस्चियन हुनुहुन्छ भने चर्च जाने कि मुसलमान हुनुहुन्छ भने तपाईँ आफ्नो मस्जिद जाने कि, कुनै न कुनै ढङ्गमा भगवानको पुकार गर्दा हुन्छ। भगवान बराबर हुनुहुन्छ, सबैलाई दिनुहुन्छ, दिनु मात्रै हुन्छ, उहाँले विभेद गर्नुहुन्न। तपाईँ हामी विभेद गर्छौँ, सूर्य भगवानले विभेद गर्नुहुन्न, अग्नि देवताले विभेद गर्नुहुन्न, जल देवताले विभेद गर्नुहुन्न। तपाईँ हामी चाहिँ मान्छे चाहिँ छोटो बुद्धि भएर विभेद गर्छौँ, यो के के भन्छौँ होइन। यो शास्त्र, ज्योतिष शास्त्र सबैका लागि हो, ज्ञान हो, बुद्धि हो, विवेक हो, सूर्य उदय सूर्य अस्त यो सबैका लागि हो, राति दिउँसो सबैका लागि हो, कुनै धर्मको विशेष होइन यो। अनि सँगसँगै अर्को कुरा रहन्छ, यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि राहु काल विचार गर्नुहोला, राहु कालमा जोगिएर काम गर्नुहोला। हामीले दैनिक राशिफल हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राहुकाल राख्ने गरेका छौँ। भोलिको राहुकाल आज नै दिउँसो 1 बजीतिर राख्ने गरेका छौँ, त्यहाँ हेरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँको राशि स्वामी ग्रह शुक्र ग्रह विशेष राम्रो रहेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने तपाईँलाई ऊर्जावान शरीर, ऊर्जावान दिमाग, ऊर्जावान अरू मान्छेले पनि पत्याउने ओर्ने बनाउँछ। शुक्रको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र। यति कुराकानी राख्यौँ आजको राशिफलमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। हामीलाई मन पराउनुहुन्छ, हाम्रो युट्युब च्यानललाई तुलसी गुरुलाई सब्सक्राइब गर्नुभएको छ, साथीभाइलाई इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।